नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, हामीहरू राति निदाएको बेलामा विभिन्न किसिमको सपनाहरू देख्ने गर्छौँ। त्यसै सपनाहरू मध्येबाट सपनामा फुल देख्दा, फुलको बगैँचा देख्दा, कसैले हामीलाई फुल दिइरहेको देख्दा अथवा विभिन्न अवस्थामा फुलहरू देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। सपनाको फल सबै व्यक्तिमा समान किसिमले लागू हुन्छ भन्ने हुँदैन। हजुरहरूले कुन समयमा सपना देख्नुभयो त्यसमा पनि भर पर्छ। अझ भन्नुपर्दा तपाईहरूले कुनै सपना देख्नुहुन्छ भने कसैलाई चाहिँ त्यो सपनाको फल जस्ताको तस्तै प्राप्त हुन्छ भने कोही कोही व्यक्तिहरूलाई त्यो सपनाको फल उल्टो हुन जान्छ। यदि तपाईहरूले राम्रो सपना देख्नुभएको छ भने नराम्रो सपनाको फल प्राप्त हुन सक्छ, अथवा नराम्रो सपना देख्नुभएको छ भने त्यसको उल्टो हजुरहरूलाई राम्रो सपनाको फल प्राप्त हुन सक्छ। यो चाहिँ हजुरहरू आफैले नै विचार गर्नुपर्ने कुरा हो। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ, हजुरहरू राति निदाएको बेला सपनामा सेतो रङको फुल देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले हामीहरूलाई के कुरा दर्शाइरहेको हुन्छ भन्दा तपाईहरू एकदमै स्वच्छ, एकदमै पवित्र विचारधाराको व्यक्ति हुनुहुन्छ, तपाईहरूमा सकारात्मक ऊर्जा भरिपूर्ण रहेको छ भन्ने कुराको सङ्केत गर्दछ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई धन प्राप्तिको योग समेत बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै तपाईहरूले भोगिरहेको शारीरिक समस्याहरू जस्तै दुःख, पीडा, रोग, बिमारीहरूबाट पनि तपाईहरूले छुटकारा प्राप्त गर्दै जानुहुनेछ। त्यस्तो रोग बिमारीहरूको समाधान छिटै भेटिनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईले आफ्नो जीवनमा भोगेको दुःख, कष्ट, पीडा, कुनै पनि कार्यहरू गर्दा भोगिरहेको समस्याहरू, विघ्न बाधाहरू बिस्तारै छुट्दै जानेछ। तपाईहरूले त्यस कार्यहरूमा सफलता प्राप्त गर्दै जानुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रातो रङको फुल देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईलाई भाग्यले साथ दिएर ठुलो ठुलो कार्यमा सफलता हासिल गर्न सक्नुहुनेछ, भाग्य वृद्धि भएर जानेछ। अझ विशेष गरी तपाईहरूको आर्थिक क्षेत्र समेत सबल भएर जानेछ। तपाईहरूको कुल, खानदान, घर परिवारभित्र कुनै न कुनै शुभ कार्य समेत हुने अवसर, तपाईहरू शुभ कार्यमा जाने अवसर समेत तपाईहरूलाई प्राप्त हुने सङ्केत गर्दछ र तपाईहरूले काहीँ कतैबाट शुभ समाचार सुन्न पाउनुहुनेछ, शुभ समाचार समेत प्राप्त हुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले पहेँलो रङको फुल देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको जीवनमा सुख, शान्ति र खुसियालीमा वृद्धि भएर जानेछ। तपाईलाई धार्मिक र आध्यात्मिक क्षेत्रमा समेत रुचि बढेर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले ठुलो ठुलो तलाउ, ठुलो ठुलो पोखरीमा कमलको फुल फुलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्तिको योग बनिरहेको छ। तपाईहरूको आर्थिक स्थिति मजबुत भएर जानेछ। तपाईहरूमा सकारात्मक ऊर्जामा समेत वृद्धि भएर जानेछ र विभिन्न किसिमको ध्यान ज्ञान समेत तपाईहरूलाई प्राप्त हुने योग बनिरहेको छ। अझ विशेष गरी यस्तो खालको शुभ सपना देखिसकेपछि तपाईहरूको मान सम्मान, इज्जत, प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ। तपाईहरूलाई जीवनमा ठुलो खालको सफलता समेत प्राप्त हुनेछ र तपाईको घर परिवारभित्र एकदमै धेरै सुख, शान्ति, समृद्धि र खुसियालीमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले महादेवलाई चढाउने धतुरोको फुल देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ।
यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूलाई विभिन्न किसिमको सुख, शान्ति, खुसियाली प्राप्त हुनेछ। तपाईको जीवनमा नयाँ किसिमको खुसी, नयाँ किसिमको प्रगतिको आगमन हुँदैछ। साथसाथै तपाईहरूले भोगिरहेको दुःख, कष्ट, पीडाहरूबाट बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुनेछ। अझ विशेष गरी यस्तो खालको शुभ सपना देखिसकेपछि तपाईहरूलाई आकस्मिक रूपमा काहीँ कतैबाट धन प्राप्तिको योग समेत बनिरहेको हुन्छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले फुल उनेर तयार बनाएको माला मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको यस्तो राम्रो मित्रसँग भेट हुनेछ, तपाईको यस्तो राम्रो नयाँ मित्रको तपाईको जीवनमा आगमन हुनेछ। उहाँको साथ सहयोगले गर्दा तपाईले आफ्नो जीवनमा एकदमै ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। अझ विशेष गरी यस्तो खालको शुभ सपना देखिसकेपछि तपाईको आफ्नो घर परिवारभित्र सुख, शान्ति, समृद्धिमा वृद्धि हुनेछ। तपाईको आफ्नो घर परिवार, कुल खानदानभित्र कुनै न कुनै प्रकारको शुभ कार्य समेत हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले फुलको माला आफूले लगाइरहेको अथवा अन्य कोही व्यक्तिले तपाईलाई फुलको माला लगाइदिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले अथवा यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले जुनैसुकै पनि कार्यको थालनी गर्नुभएको छ भने त्यस्तो कार्यमा तपाईहरूले सफलता हासिल गर्न सक्नुहुनेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईले आफूले वर्षौंदेखि सोचेको अथवा तपाईहरूले चाहेको तपाईहरूको मनोकामना समेत पूरा हुने दिन नजिक आइरहेको छ। तपाईहरूले चाहेको ताकेको सबै कार्यहरू बन्ने दिन नजिक आइरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो माला लगाइरहेको सपना देख्नुहुन्छ भने तपाईको समाजमा अथवा तपाईको कार्यस्थलमा, तपाईको घर परिवारमा तपाईको मान सम्मान, इज्जत प्रतिष्ठामा समेत वृद्धि भएर जानेछ। तपाईहरूलाई विभिन्न किसिमको मान सम्मान प्राप्त हुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले ओइलाएको फुलको माला देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई विभिन्न किसिमको मानसिक समस्या, मानसिक पीडा, दुःख, कष्टमा वृद्धि भएर जानेछ। तपाईहरूलाई विभिन्न किसिमको गलत आरोपहरू समेत लाग्न सक्नेछ। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूको कोही कसैसँग वाद विवाद, झैझगडा समेत हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले गुलाबको फुल देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको सकारात्मक ऊर्जामा वृद्धि भएर जानेछ। तपाईहरूको जीवनमा सकारात्मक परिवर्तन भएर जानेछ। अझ विशेष गरी तपाईहरू प्रेमी प्रेमिकाको खोजीमा हुनुहुन्छ अथवा तपाईहरू कोही कसैसँग प्रेममा हुनुहुन्छ भने तपाईहरूको प्रेम सम्बन्ध एकदमै सुमधुर र मजबुत भएर जानेछ र तपाईहरूको प्रेम सम्बन्धले एउटा नयाँ उचाइ समेत प्राप्त गर्नेछ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईलाई विभिन्न किसिमको मान सम्मान समेत प्राप्त हुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले सयपत्री फुल फुलिरहेको देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले चाँडै नै तपाईको जीवनमा तपाईले चाहेको जस्तो, तपाईले सोचेको जस्तो इमान्दार, राम्रो स्वभाव भएको असल व्यक्तिको आगमन हुनेछ र त्यस व्यक्तिको कारणले गर्दा, त्यस व्यक्तिको साथ सहयोगले गर्दा तपाईले जीवनमा एकदमै राम्रो राम्रो कार्यहरू गर्दै जानुहुनेछ र त्यस कार्यबाट तपाईले ठुलो सफलता समेत हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको संकेत गर्दछ। हस्त साथीहरू, सपनामा फुल देख्दा हामीहरूलाई के कस्तो फल मिल्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। हजुरहरूलाई मैले तयार बनाएको विषयवस्तुहरू राम्रो लाग्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला।
यसो गर्नाले सपनाको फल सम्बन्धित सम्पूर्ण जानकारी र हामीले तयार बनाएको विषयवस्तुहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। म अर्को नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।